दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 30 गते, आज शनिबार, आज चैत्र कृष्ण दशमी पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय निर्वाचन सकिएसँगै पुराना दलहरू बढारिएका छन्। पुराना दलहरू बढारिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउनको लागि तीव्र कोसिस गरिराखेको छ। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने पक्का पक्की भएको छ। को गृहमन्त्री बन्दैछ, रवि लामिछानेले कसरी ह्यान्डल गर्दैछन् त, यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीलाई तीनतिर निकै ठुलो झड्का लागेको छ। यता पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई किन सुटुक्क फोन गरे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता राजावादीले बालेन्द्र शाहलाई किन अफर गरे, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता प्रधानमन्त्री सुशीला कार्कीको निकै कडा एक्सन आउने भएको छ। केपी शर्मा ओलीका बुबालाई श्रद्धाञ्जली दिँदै बालेन्द्र शाहले भने पिता जस्तो रक्षक कोही पनि छैन। समानुपातिक सांसद र मन्त्री छान्न रवि बालेन्द्र शाहको 1-to-1 छलफल, के के भयो छलफलमा कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि बालेन भेटवार्ताले समानुपातिक सांसद चयन र सरकार गठनबारे छलफल हुँदैछ। समानुपातिक सांसद छनौटले हर्क साम्पाङको टाउको दुखाई। समानुपातिक उम्मेद्वार सिफारिस गर्न आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको बैठक बस्दै। लज्जास्पद हारसँगै नेकपा एमाले नेकपाका कार्यकर्ता चिन्तित, तर नेतृत्वमा देखिएन अझै सुध्रिने सङ्केत। वैज्ञानिक डाक्टर महावीर पुनको 56 लाखको हिसाब सार्वजनिक। चुनावी खर्च कटाएर बचेको 27 लाखले 5 वर्ष निशुल्क केमा दिँदैछन् त सेवा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुदन गुरुङ र प्रधानमन्त्री सुशीला कार्कीको भेटवार्ता। सुदन गुरुङले भने देशको काम एक क्षण पनि रोक्न मिल्दैन। सुशीला आफैले छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने विज्ञ समेत जुटाएर धमाधम अध्ययन गर्दै। प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेपछि सुदनले भने प्रत्येक मिनेट राष्ट्रका लागि महत्त्वपूर्ण छ। इरानका नागरिकहरूलाई नेपाल सरकारले अन अराइभल भिसा उपलब्ध नगराउने। गृहमन्त्री समक्ष धादिङ बस दुर्घटना छानबिन कार्यदलको प्रतिवेदन पेश। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिताको मृत्युपछि आँखाको नानी दान। रवि बालेन देशप्रेमी नेता हुन्। अबको 5 वर्षमा जनताको अवस्था परिवर्तन गर्न एक ठाउँमा उभिए निश्चल बस्नेतको भनाइ। ग्यास आयात निरन्तर छ, अनावश्यक अतिरञ्जित नगरौँ भन्दै निगमको भनाइ। 655 भोट ल्याएका ऋषि धमलाले गरे चुनावमा 12,65,000 रुपियाँ खर्च। राप्रपाका एक मात्रै सांसद ज्ञानेन्द्र साई ज्ञानेन्द्रको चुनावी खर्च 20,55,000 रुपियाँ। नेकपाको निष्कर्ष, निर्वाचनले लोकतन्त्रलाई लिकमा ल्याउने अवस्था बनायो। प्रतिनिधि सभा उम्मेद्वारले धमाधम बुझाउन थाले निर्वाचन खर्च कस कसले बुझाए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, केपी शर्मा ओली अध्यक्ष ओलीका बुबा मोहन प्रसादको पशुपतिमा अन्त्येष्टि। बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको मधेसी मोर्चाको भनाइ। आजको मौसम पूर्वानुमान, हिमालका थोरै पहाड एक दुई स्थानमा मध्यम वर्षा हिमपात हुने। ग्यास अभाव विरुद्ध रिटमा सर्वोच्च अदालतको कारण देखाउ आदेश जारी। मुद्दालाई अग्राधिकार। रवि र प्रचण्ड बीच के के भयो त कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राजनीतिमा बालेन्द्र शाह बालेन र केपी शर्मा ओलीको जति टकराव भए तापनि यता केपी ओलीका बुबालाई श्रद्धाञ्जली दिँदै बालेनले पिता जस्तो रक्षकको कोही छैनन् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बुबा मोहन प्रसाद ओलीको निधनमा श्रद्धाञ्जली दिएका छन्। शुक्रबार साँझ सामाजिक सञ्जालमा लेख्दै बालेन्द्र शाह बालेनले नेकपा एमाले अध्यक्ष ओलीका बुबाप्रति श्रद्धाञ्जली दिएका हुन्। शुक्रबार ओलीका बुबा मोहन प्रसादको 97 वर्षको उमेरमा निधन भएको थियो। पिता जस्तो रक्षक कोही पनि छैन, पिता जस्तो गुरु कोही पनि छैन, पिता जस्तो देवता कोही पनि छैनन्। पात्र एक भूमिका अनेक। केही समय मात्रै पिता गुमाएकाले मलाई महसुस छ पिताको अनुपस्थितिले जिन्दगी कति रित्तोपन ल्याउँछ, कस्तो अपूरणीय अभाव ल्याउँछ। उनले लेखेका छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पर्न गएको पीडित शोकमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। पिताजीप्रति हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस् भनेर बालेन्द्र शाह बालेन्द्रले यसरी श्रद्धाञ्जली व्यक्त गरेका छन्। यद्यपि दर्शक महानुभावहरू, केपी शर्मा ओली र बालेन्द्र शाह बालेनको निकै राजनीतिकमा ठूलो टकराव देखिन्छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले समानुपातिकको लिस्ट मागेपछि यति बेला नयाँ र पुराना दलहरू हतारिएका छन्। समानुपातिक सांसद र मन्त्री छान्न रवि बालेनको 1 to 1 छलफल भएको बताइएको छ। रवि बालेन्द्र शाहले अस्वस्थ रवि लामिछाने अस्वस्थ भएपछि केही दिन यता घरमै आराम गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई लगातार चुनावी व्यस्तताका कारण स्वास्थ्य समस्या देखिएको हो। रवि लामिछानेलाई केही दिनदेखि ज्वरो आइरहेको छ। स्वास्थ्य परीक्षणका क्रममा पिसाबमा संक्रमण देखिएपछि चिकित्सकहरूको सल्लाह अनुसार उनी नियमित औषधि सेवन गरिरहेका छन्। तर ज्वरो पूर्ण रूपमा नघटेपछि चिकित्सकहरूले अझै 1-2 दिन पूर्ण रूपमा आराम गर्न सुझाव दिएका छन्। यसैबीच रासपाका वरिष्ठ नेता भावी प्रधानमन्त्री तथा का रूपमा चर्चा गरिएका बालेन्द्र शाह बालेनले बिहिबार रवि लामिछानेको निवासमै पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी गराएका हुन्। चुनावी नतिजा सार्वजनिक भएपछि दुवै नेताबीच भएको यो पहिलो पटक भेटवार्ता बताइएको छ। स्रोतका अनुसार उनीहरूबीच 1 to 1 कुराकानी भएको थियो। पार्टीले आगामी पर्सीसम्म समानुपातिक तर्फ पठाइने उम्मेद्वारहरूको नाम टुङ्गो लगाउनु पर्नेछ। साथै बालेन्द्र शाह बालेन नेतृत्वमा बन्ने सम्भावित मन्त्रीपरिषदको प्रारम्भिक गृह कार्य पनि गर्नुपर्ने अवस्था छ। यी दुवै विषयमा रवि लामिछाने र शाह बीच सामान्य छलफल भएको स्रोतले जानकारी दिएको छ। यता भने दर्शक महानुभावहरू, समानुपातिक उम्मेद्वार सिफारिस गर्न आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको बैठक बस्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक आज शनिबार बस्ने भएको छ। पार्टी सभापति समेत रहेका रवि लामिछानेको निर्देशन अनुसार सचिवालय बैठक डाकिएको प्रवक्ता मनिष झाले जानकारी दिएको सूचनामा उल्लेख गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वार सिफारिस सम्बन्धमा निर्णय गर्न यो बैठक डाकिएको हो। समानुपातिक रवि लामिछानेले बिरामी भएकाले उनको स्वास्थ्य अवस्था हेरेर बैठकको समय र स्थान तय गरिएको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले समानुपातिकतर्फ सिट पाएका दलहरूलाई 3 दिनभित्र उम्मेद्वार छनौट गरी पेश गर्न बिहिबार पत्रचार गरेको थियो। प्रत्यक्षतर्फ 125 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 57 सिट पाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लज्जास्पद हारसँगै नेकपा एमालेका तथा नेकपाका नेता कार्यकर्ताहरू चिन्तित भएका छन्, तर नेतृत्व भने सुध्रिने सङ्केत देखिएको छैन। फागुन 21 गतेको निर्वाचनमा शर्मनाक हारसँगै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा कार्यकर्ताहरूले गम्भीर चिन्ता प्रकट गर्न थालेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत भविष्यबारे चिन्ता जनाउँदै विभिन्न विकल्पसहित आफ्नो धारणा राखिरहेका छन्। तर दुई पार्टीको नेतृत्व तह रूपान्तरण पुस्तान्तरणको बारे तयार भएको कुनै गुन्जाइस छैन। केपी शर्मा ओली हटाउने अर्को प्रयास समेत गरिएको छ। नेकपा एमालेको 11औं दर्शक महानुभावहरू महाधिवेशनमा केही ध्रुवीकृत भएको नेकपा एमाले निर्वाचनमा भएको शर्मनाक पराजयसँगै थप ध्रुवीकरणको दिशामा अगाडि बढ्ने सङ्केत देखिएको छ। यसैबीच अहिले नेकपा एमालेमा केन्द्रको नेतृत्व तहमा रहेका नेतादेखि तलसम्मका नेता कार्यकर्ताहरूले हारको जिम्मेवारी नेतृत्वले लिनुपर्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिएका छन्। उपाध्यक्ष विष्णुप्रसाद पौडेल, पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, उपमहासचिव योगेश कुमार भट्टराई, किरण गुरुङ लगायतका नेताहरूले हारको समीक्षा हुनुपर्ने र नेतृत्वले जिम्मेवारी लिनुपर्ने बताइसकेका छन्। उपमहासचिव भट्टराईले एक टेलिभिजनसँग कुराकानी गर्दै अध्यक्ष ओलीले अब नेतृत्व छाड्नुपर्ने, नछाडे निर्मम निर्णय गर्ने समेत बताएका छन्। प्लिज अब बल नगर्नुहोस्, छोडिदिनुहोस्, जति गर्नुभयो गर्नुभयो, यसको अब जस जस हामी सबै लिउँला, बरु भोलि यो पार्टी सिद्धिएछ भने पनि सिद्ध्याउला सिद्धियो भनौला नि, बरु केपी शर्मा ओलीले सिद्धाएको किन भन्ने, यति बेला केपी शर्मा ओली रहेको भए अलिकति बस्थ्यो कि भन्ने आशा पनि छोडिदिउँला, न त उहाँलाई नै भन्दै नेतृत्वले मानेन भने प्रश्न उपमहासचिव मानेन भने भन्ने प्रश्नमा उपमहासचिव भट्टराई भन्छन्, मानेन भने पार्टी आन्दोलन बचाउन केही अप्रिय कदमहरू चाल्नुपर्ने हुन सक्ने बताएका छन्। एमालेका थुप्रै तहका नेता कार्यकर्ता सामाजिक सञ्जाल मार्फत नेतृत्व असफल भएको भन्दै परिवर्तन हुनुपर्ने माग गरेको छ। तर निर्वाचन नतिजापछि अध्यक्ष केपी शर्मा ओलीको पक्षधर भने उनको बचाउ गर्दै आएको छ। दर्शक महानुभावहरू, यति ठुलो पंक्ति मौन बसेको छ कि दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हल्लाउन समेत असम्भव छ। बिहिबार फेसबुकमा लेख्दै अध्यक्ष ओली खेमाका रहेका शङ्कर पोखरेलले केही मिडिया मार्फत पार्टी नेताहरूको नाममा मिडिया ट्रायल भइरहेको र भ्रममा नपर्न पार्टी पंक्तिलाई अनुरोध गरेका छन्। पार्टीको आन्तरिक एकतालाई कमजोर बनाउने उद्देश्यले केही मिडिया मार्फत पार्टी नेताहरूको नाममा भइरहेको यो मिडिया ट्रायल र फैलाइएका भ्रममा नपर्न सम्पूर्ण पार्टी पंक्तिलाई अनुरोध गर्दछु, महासचिव शङ्कर पोखरेलले लेखेका छन्। पोखरेलको स्टाटसले दर्शक महानुभावहरू विशेष गरी ओली नेतृत्वमाथि प्रश्न उठाउन नचाहेको स्पष्ट देखिएको छ। पोखरेलको स्टाटसमा नै पार्टीको तेस्रो पंक्तिका कार्यकर्ताहरू आफूलाई दुर्विकृत गरेर प्रस्तुत भएको देखिएको छ। आफू खुसी छन् प्रचण्ड, विगतसँग मतलब छैन। फेरि यता पुष्पकमल दाहाल प्रचण्ड दर्शक महानुभावहरू उनले पनि पार्टी सिद्धाएको आरोप छ। झन्डै 4 दशकदेखि पार्टी नेतृत्वमा रहेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अनुहारमा पार्टीको शर्मनाक हारको बाछिटा परेको देखिँदैन। 165 निर्वाचन क्षेत्रमध्ये 165 ठाउँबाट पार्टीले हार्दै गर्दा दर्शक महानुभावहरू मतदाता र युद्धकालदेखिको वर्चस्व जोगिएको रुकुम पूर्वबाट आफूले जित निकाल्दा उनले विजय जुलुस निकाले। उनले उक्त जुलुसलाई सम्बोधन गर्दा आत्मआलोचना समेत गरेनन्, बरु जित्न सफल भएकोमा आफूलाई सिंहको जस्तो गर्जन दिएका थिए। दर्शक महानुभावहरू, यता भने लज्जास्पद हारसँगै नेकपा एमालेका नेता कार्यकर्ता र नेकपाका नेता तथा कार्यकर्ताहरू चिन्तित छन्। तर ओली र प्रचण्डले भने दर्शक महानुभावहरू सुध्रिने छाँटकाँट कुनै पनि हिसाबले नदेखाएपछि कार्यकर्ताहरू झन्झन चिन्तित गर्दै गएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता महावीर पुनले 56 लाखको हिसाब किताब सार्वजनिक गरेका छन्। चुनावी खर्च पनि उनले सार्वजनिक गरेका हुन्। यो सँगै हालै सम्पन्न निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेर जितेका महावीर पुनले आफ्नो चुनावी खर्चको विवरण सार्वजनिक गर्दै 27 लाख बचत रहेको बताएका छन्। पुनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको तथ्याङ्क अनुसार चुनावी अभियानका लागि विभिन्न दल दाताहरूबाट कुल 56,37,893 आम्दानी भएको बताएका छन्। 45 दिन लामो चुनावी प्रचार प्रसारका क्रममा 28,68,868 रुपियाँ खर्च भएको र अझै पनि बैङ्क खातामा 27,69,025 रुपियाँ बाँकी रहेको उनले उल्लेख गरेका छन्। म्याग्दीको भौगोलिक विकटतालाई औँलाउँदै पुनले चुनावी अभियान चुनौतीपूर्ण रहेको बताएका छन्। झापा वा काठमाडौँ जस्तो सुगम क्षेत्रमा एक घण्टामै धेरै ठाउँमा घुम्न सकिने भए पनि म्याग्दीको भूगोल फरक रहेको उनको तर्क छ। 10देखि 16 जनाको टोली लिएर 45 दिनसम्म बिहान 7 बजेदेखि राति 10 बजेसम्म खटेर जिल्लाका सबै ठाउँमा दुई पटकसम्म पुगेर प्रचार प्रसार गरेको उनले उल्लेख गरेका छन्। सोही अवधिमा भएको खर्च घटाएर बाँकी रहेको झन्डै 28 लाख रुपियाँ अब जनताको सेवामा खर्च गर्ने उनको योजना रहेको छ। बैङ्कमा बाँकी रहेको उक्त रकम आगामी 5 वर्षसम्म बेनीमा एउटा सम्पर्क कार्यालय सञ्चालन गर्न उपयोग गर्ने पुनले घोषणा गरेका छन्। विशेष गरी दुर्गम गाउँघरबाट सरकारी कामकाजका लागि सदरमुकाम आउने र विभिन्न प्रक्रियागत झन्झट बेहोर्नुपर्ने सर्वसाधारणलाई लक्षित गरी यो कार्यालय खोल्न लागि हो। उनका अनुसार कार्यालयमा 2 जना कर्मचारी, कम्प्युटर, फोटोकपी मेसिन र प्रिन्ट जस्ता आवश्यक उपकरण राखिनेछ। यस कार्यालयले सदरमुकाम आउने जो कोहीलाई निशुल्क रूपमा सामान्य मद्दत गर्ने र सहजीकरण गर्ने उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेपछि सुदन गुरुङले प्रत्येक मिनट राष्ट्रका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। हिजो प्रधानमन्त्रीसँग भेट गरेर आशीर्वाद ग्रहण गर्ने सौभाग्य मिलेको भन्दै सुदन गुरुङले नै फेसबुक मार्फत रहे हरेक समय राष्ट्रका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। जेनजी आन्दोलनको क्रममा सरकार गठन लगायत विषयमा भूमिका खेलेका उनलाई प्रधानमन्त्री सुशीला कार्कीले तत्कालीन समयमा जेठो छोरो भनेर सम्बोधन गरेकी थिइन्। उनले पनि हिजो आफूलाई जेठो छोरो भन्दै लेखेकी छिन्, आज सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूबाट शुभकामना तथा आशीर्वाद ग्रहण गर्ने सौभाग्य पनि मिल्यो। नयाँ सरकार गठन हुन केही दिन मात्रै बाँकी रहेको अवस्थामा देशको काम एक क्षण पनि रोक्न मिल्दैन भन्ने मेरो दृढ विश्वास छ। यही सोचका साथ आजदेखि नै आफ्नो जिम्मेवारी र कर्तव्य पूर्ण निष्ठाका साथ अगाडि बढाउने निर्णय गरेको छु।
यसैबीच उनले समय कम भएको भन्दै आगामी सरकारलाई सहज रूपमा कार्यभार सम्हाल्न सहयोग पुर्याउने उद्देश्यले सबै मन्त्रालयले व्यवस्थित ट्रान्जिसनका लागि तयार पार्ने काम तुरुन्तै सुरु गर्नै पर्ने बताएका छन्। हामीसँग समय अत्यन्त सीमित छ। प्रत्येक दिन, प्रत्येक घण्टा र प्रत्येक मिनट राष्ट्रका लागि महत्त्वपूर्ण छ। त्यसैले आगामी सरकारलाई सहज रूपमा कार्यभार सम्हाल्न सहयोग पुर्याउने उद्देश्यले सबै मन्त्रालयहरूलाई व्यवस्थित ट्रान्जिसनका लागि तयार पार्ने काम तुरुन्तै प्रारम्भ गर्नेछु, उनले लेखेका छन्। समय कम भए पनि सम्भव भएसम्म बाँकी रहेका समस्याहरू समाधान गर्ने प्रयास पनि जारी रहनेछ। पदभन्दा ठुलो कुरा म र म जिम्मेवारी हो भन्ने विश्वासका साथ आजदेखि म पूर्ण रूपमा कामतर्फ केन्द्रित भइसकेको छु। देशको सेवा नै मेरो प्राथमिकता हो, जेठो छोरा भनेर सुदन गुरुङले दर्शक महानुभावहरू प्रधानमन्त्री समक्ष भेट भएको तस्बिर साझा गर्दै यस्तो बताएका छन्। यसबारे तपाईँहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावले, यसैबीच यता सुशीला कार्कीले छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने विज्ञ समेत जुटाएर आफै धमाधम अध्ययन गर्ने भएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्की सरकारले भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन अध्ययन गरिरहेको छ। जाँचबुझ आयोगका संयोजक एवं पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले यही आइतबार बुझाएको प्रतिवेदन प्रधानमन्त्री सहितको विज्ञ टिमले अध्ययन गरिरहेको बुझिएको छ। अध्यक्ष कार्कीसहित आयोगका सदस्यहरूले यही आइतबार प्रतिवेदन बुझाएपछि प्रधानमन्त्रीले त्यसलाई कार्यान्वयन गर्ने वचन दिएका छन्। प्रधानमन्त्री सहित विज्ञ टिमले एक चरणमा अध्ययन गरिसकेपछि उक्त प्रतिवेदन मन्त्री परिषद बैठकमा पेश हुने र कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउने तयारीमा प्रधानमन्त्री रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। मुख्यतः प्रतिवेदन 900 पृष्ठ लामो छ। प्रधानमन्त्री कार्की आइतबारदेखि निरन्तर अध्ययनमा छिन्। यो सरकार बनेकै आन्दोलनलाई न्याय दिने हो, त्यसकारण उहाँले प्रतिवेदन अध्ययन गरिरहनु भएको छ, बालुवाटार स्रोतले भन्यो। महत्त्वपूर्ण काम बाहेक अन्त नलागी प्रधानमन्त्रीज्यू त्यसैमा केन्द्रित रहनु भएको छ। प्रधानमन्त्रीले प्रतिवेदन अध्ययन नगरिसकेकाले अहिलेसम्म मन्त्रिपरिषद बैठक बस्न नसकेको समेत बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले नै यसलाई ह्यान्डल गर्ने बताइएको छ। यसैबीच यता इरानका नागरिकलाई नेपाल सरकारले अन अराइभल भिसा उपलब्ध नगराउने भएको छ। नेपाल भ्रमण गर्न चाहने इरानका नागरिकहरूलाई नेपाल सरकारले आगमन प्रवेशाज्ञा अन अराइभल भिसा उपलब्ध नगराउने भएको छ। सरकारी र कूटनीतिक राहदानी बाहेकका इरानी नागरिकहरूले अब विदेश स्थित नेपाली दूतावासबाट भिसा लिएमा मात्र नेपाल प्रवेश गर्न मिल्ने भएको छ। यससँगै नेपालमा अन अराइभल भिसा प्राप्त नहुने मुलुकको सङ्ख्या 13 पुगेको अध्यागमन विभागले जनाएको छ। यस्तो भिसा प्राप्त नगर्ने अन्य मुलुकमा Nigeria, Ghana, Zimbabwe, Switzerland, Cameroon, Somalia, Liberia, Ethiopia, Iraq, Palestine, Afghanistan र सिरिया रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ग्यासको आयात निरन्तर छ, अनावश्यक अतिरञ्जित नगरौँ भन्दै निगमले बताएको छ। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न उपभोक्तामा आग्रह गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले साविककै परिणाममा ग्यासको आयात भइरहेको स्पष्ट पारेको छ। नेपालको मासिक खपत 45-46 हजार मेट्रिक टन हो। हरेक महिना सोही परिणाममा आयात भइरहेको छ। फागुन 26 गतेसम्म 45,500 मेट्रिक टन आयात भएको छ। प्रवक्ता ठाकुरले भने, घर घरमा ग्यासको भण्डारण गरेर जोखिम नमोल्न आग्रह गर्दछु। ग्यासको बिक्री वितरण सहज बनाउन निगमले निर्देशन दिइरहेको स्पष्ट पार्दै उनले कहीँ कतै अनियमितता भएको देखिए सूचना दिन आग्रह गरे। पछिल्लो समय मध्यपूर्वी मुलुकमा विकसित घटनाक्रमलाई लिएर उपभोक्ताबाट ग्यासको माग उच्च देखिएपछि निगमले आधा सिलिन्डर ग्यास बिक्री गर्न उद्योगलाई निर्देशन दिएको छ। ग्यास उद्योग आजदेखि 7.1 किलो ग्यास भरेर बजारमा। दर्शकवृन्द, यसैबीच यता बालेन्द्र शाह बालेन र रवि लामिछाने देशप्रेमी हुन्। अबको 5 वर्षमा जनताको अवस्था परिवर्तन गर्न एक ठाउँमा उभिए भन्दै निश्चल बस्नेतले बताएका छन्। अभिनेता तथा निर्देशक निश्चल बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र राजसभाका सभापति रवि लामिछानेलाई देशप्रेमी बताउँदै शुभकामना दिएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बस्नेतले रवि र बालेन त्यसै मिलेका होइनन् भन्दै दुवैलाई शुभकामना समेत दिएका छन्। देशको मायाले रवि र बालेन मिलेको बस्नेतको समेत भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता ग्यास अभाव विरुद्धको रिटमा सर्वोच्चले सरकारलाई कारण देखाउ आदेश जारी गरेको छ। मुद्दालाई अधिकारमा समेत राखेको बताइएको छ। आजको मौसममा दर्शक महानुभावहरू हिमालका थोरै र पहाडका एक दुई स्थानमा मध्यम वर्षा र हिमपात हुने जानकारी प्राप्त भएको छ। मधेसवादी दलहरूले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बुबाको निधन भएपछि नेपाली काङ्ग्रेस र नेकपाका शीर्ष नेता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुःख व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष ओलीको पिता मोहन प्रसाद ओलीको निधनप्रति नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू तथा रवि लामिछाने, प्रचण्ड, गगन कुमार थापा लगायतले दर्शक महानुभावहरू श्रद्धाञ्जली अर्पण गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा सरकारलाई नागरिक अभियानले धन्यवाद ज्ञापन पत्र गरेका छन्। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सफलतापूर्वक सम्पन्न गराएकामा सरकारलाई धन्यवाद तथा बधाई ज्ञापन गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू सरकारको निकै प्रशंसा समेत भएको छ। अभियानका तर्फबाट अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष विजय राज गौतम र नेपाल मानव अधिकार संगठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल सहितको प्रतिनिधि मण्डलले आज सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट गरी धन्यवाद ज्ञापन पत्र दिएका हुन्। शान्तिपूर्ण, निष्पक्ष तथा व्यवस्थित रूपमा निर्वाचन सम्पन्न गराउन निर्वाह गरेको महत्त्वपूर्ण भूमिकाका लागि गृहमन्त्री मार्फत सरकारलाई धन्यवाद दिएको हो। अभियानले निर्वाचन सफल बनाउन सरकार तथा निर्वाचन आयोगले निर्वाह गरेको भूमिकाको प्रशंसा गरेको छ। त्यस अवसरमा गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन शान्तिपूर्ण र उत्साहपूर्वक रूपमा सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सम्बन्ध सबैलाई धन्यवाद समेत दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, महावीर पुनलाई प्रश्न गर्दा अभद्र व्यवहारमा समातिएका विकास हिरासत मुक्त भएका छन्। यो सँगै पोखरामा किताब बेचिरहँदा सांसद महावीर पुनलाई प्रश्न गर्दा भनाभन भएपछि अभद्र व्यवहारको अभियोगमा पक्राउ परेका विकास गुरुङ हिरासत मुक्त भएका छन्। 25 फागुनमा पृथ्वी चोकमा किताब बेचिरहेका महावीर पुनसँग भनाभन गर्ने क्रममा अपमान भएको भन्दै आलोचना बढेपछि अनुसन्धानका लागि भन्दै प्रहरीले बुधबार गुरुङलाई पक्राउ गरेको थियो। प्रश्न गरेकै आधारमा पक्राउ गरिएको भन्दै प्रहरी भन्दै आलोचना समेत भइरहेको थियो। सांसद महावीर पुन नै मुद्दा अगाडि बढाउन अनिच्छुक भएपछि थुनामुक्त गरिएको कास्की प्रहरीका प्रमुख नवीन कार्कीको जानकारी रहेको छ। पूर्व मन्त्री तथा सांसदलाई सार्वजनिक ठाउँमा अभद्र व्यवहार भएको भिडियो सार्वजनिक भएपछि सोधपुछका लागि बोलाइएको हौ। एसपी कार्कीले भने, माननीय ज्यूले नै गल्ती महसुस गरिसकेपछि मुद्दा अगाडि बढाउन अनिच्छुक देखिनु भएको हो र उहाँले पनि गल्ती महसुस गरेपछि ठाड छाडेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सामुदायिक जंगलमा किशोरीको बलात्कारपछि हत्यामा नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले कडा निन्दा गरेका छन्। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक जंगलमा 16 वर्षीय इनिसा विकमाथि भएको बलात्कारपछि हत्या हुनुले समाजमा ठूलो स्तब्ध पैदा गरेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले यस घटनालाई अत्यन्तै दर्दनाक र निन्दनीय रहेको उल्लेख गर्दै दोषीलाई कडा कानुनी कारवाही गरिनुपर्ने बताएका छन्। उनले कुनै पनि शक्तिको आड वा बहानामा दोषीले उन्मुक्त नपाउने कुरामा जोड समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउन विधान संशोधन गर्ने भएको छ। विधान संशोधनपछि संसदीय दलको नेता पनि छानिने बताइएको छ। बहुमत पार्टी सदस्यबाट संसदीय दलको नेता चयन गर्ने व्यवस्था व्यावहारिक नभएको निक्रेौलीसहित राष्ट्रिय स्वतन्त्र पार्टीले विधान नै संशोधन गर्न लागेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संसदीय दलको नेता चयन गर्ने विधानको व्यवस्थालाई संशोधन गर्ने भएको छ। त्यो बालेन्द्र शाहको लागि बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता चयन गर्ने विधानको व्यवस्थामा सम्पूर्ण सदस्यले मतदान गर्ने प्रावधान छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 66 मा संसदीय दलको नेता चयन गर्ने व्यवस्था रहेको छ। यो सँगै उक्त धाराको 8 ख संसदीय दलको नेता चयन गर्न पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुन पाउने उल्लेख छ। सांसदको दलको नेता चयन गर्ने उक्त व्यवस्था संशोधन गर्न लागि सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिएकी हुन्। रावलले भनेकी छन्, संसदीय दलको नेता चयन गर्न विधानलाई समय अनुकूल बनाउने जे जे संशोधन गर्नुपर्नेछ संशोधन गरिने हो। बहुमत पार्टी तथा सदस्यबाट संसदीय दलको नेता चयन गर्ने व्यवस्था व्यावहारिक नभएको निक्रेौलीसहित राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधन गर्न लागेको बताइएको छ। यो गर्न लागेको दर्शक महानुभावहरू बालेन्द्र शाह बालेन्द्रको लागि बुझिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच टेलिफोन संवाद भएको छ। रासपा वरिष्ठ नेता बालेन्द्र शाहसँग भने कुराकानी भेटघाट र पुष्टि भेटघाट भने पुष्टि नभएको जानकारी प्राप्त भएको छ। यसअघि प्रचण्ड र बालेन बीच भेटघाट भएको समाचार सार्वजनिक भएको थियो, तर नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय सचिव गोविन्द आचार्यले बालेनसँग भेटघाट भएको भनेर आएका समाचारमा सत्यता नभएको बताएको हो। प्रचण्डको स्वकीय सचिव समेत भइसकेका आचार्यका अनुसार प्रचण्ड र रवि बीच चुनाव जितिसकेपछि मोबाइल फोनमा कुराकानी भएको थियो। त्यसक्रममा चुनाव जितेकोमा एक अर्काले बधाई दिएका थिए। त्यसबाहेक अरू के के कुरा भयो भन्ने खुलासा नभएको बताइएको छ। बालेनसँग भेटेको भन्ने कुरा सत्य होइन। रासपा सभापति रवि लामिछानेजीसँग भने मोबाइलमा कुराकानी भएको हो, आचार्यले भनेका छन्। उहाँले चुनाव जितेकोमा एकअर्कालाई बधाई दिनुभएको छ। त्यसबाहेक अरू कुराकानी केही पनि नभएको बताइएको छ। पछिल्लो पल्ट बालेन्द्र शाहका बुबा रामनारायण शाहको निधनमा समवेदना व्यक्त गर्न उनकै घर पुगेका बेला प्रचण्ड र बालेन बीच भेट भएको बताइएको छ। दर्शक महानुभावहरू, चुनावपछि ओली प्रचण्ड बीच पहिलो पटक भेटवार्ता पनि भएको बताइएको छ। यसैबीच प्रतिनिधि सभा निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच पहिलो पटक हिजो भेट भएको हो, अर्थात् आज भेट भएको हो। ओलीका बुबा मोहन प्रसादलाई श्रद्धाञ्जली दिन आज बिहान प्रचण्ड नेपाल कोरिया मैत्री अस्पताल गट्टाघर पुगेका थिए। त्यही क्रममा केपी शर्मा ओली र प्रचण्ड बीच भेट भएको हो। ओलीजीसँगको यो भेट चुनावपछिको पहिलो भेट हो, नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय कार्यालय सचिव अर्यालले भनाएका छन्।